संसदको पुनर्स्थापना र लोकतान्त्रिक लिगमा मुलुकलाई ल्याउने र लोकतन्त्र, गणतन्त्र, समावेशिता, धर्मनिरपेक्षता जस्ता आधारभूत लोकतान्त्रिक मूल्य मान्यता र सङ्घीयता पनि को संरक्षण नै हो। र त्यसमा टेकेर हुन त यो संविधान निर्माणकालमै हामीले अस्वीकार गरेका हौँ, यो संविधान गलत, धेरै प्रावधानहरू रहेका छन्, त्रुटिहरू रहेका छन् भनेर। तर अहिले उल्टो भएको छ। हामीले संविधानको विरोध गरेर संविधान जलायौँ, यो संविधान ठिक भएन, धेरै त्रुटिहरू छ भनेर। तर आज हाम्रो लागि कस्तो उल्टो भएको छ, उही फुटबलको खेल जस्तो हाफ टाइम पछि यताको खेलाडी उतापट्टि, उताको खेलाडी यतापट्टि। विश्वको उत्कृष्ट संविधान भनेर भन्ने पार्टीका नेताहरू, प्रधानमन्त्रीजी आज यो संविधानको विरुद्धमा हुनुहुन्छ, संविधान चाहिँदैन, संविधानको उल्लङ्घन गर्नुभएको छ। उहाँले भन्नु पनि भएको छ यो संवैधानिक निर्णय होइन, संविधानको कुनै धारा उपधारा अन्तर्गत गरे होइन, यो मेरो राजनीतिक निर्णय हो। यानि प्रधानमन्त्रीले, कार्यकारिणी प्रमुखले निर्णय गर्दाखेरि संविधान सम्मत, विधिसम्मत र प्रक्रियागत निर्णयमा शासन चल्नुपर्ने हो र निर्णय गर्नुपर्ने हो। उहाँले भन्छ यो मेरो राजनीतिक निर्णय हो भन्दाखेरि के भएछ, उहाँले अब संविधानको उल्लङ्घन गर्ने, समाप्त पार्ने। अब हामीहरू चाहिँ के छ भने जसले यो संविधानै जलाएकाले यो संविधानमा चाहिँ रक्षा गर्नुपर्ने, यो संविधान उल्लङ्घन भयो भनिदिनु पर्ने जस्तो उल्टो हुन गएको छ। त्यो के हो भन्दाखेरि संविधानमा रहेका केही मूलभूत कुराहरू, यही संविधानमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, मौलिक हक जस्ता कुराहरू समाहित रहेको र यसबाट टेकेर अगाडि बढेको खण्डमा संविधान बिस्तारै बिस्तारै संशोधन र परिवर्तन हुँदै जाने विषय भएकोले त्यो दिशातर्फ जान सहज छ, नत्र भने फेरि मुलुक बर्बाद हुन्छ।